हाम्रो सीता सिरियलको नयाँ भागको सुटिङ चाहिँ यसरी भइरहेको छ। हाम्रो सयन प्रजापति जो चाहिँ डिरेक्टर हुनुहुन्छ उहाँले चाहिँ सबजनालाई स्क्रिप्ट सम्झाइराख्नु भएको छ हैन। नयाँ भाग हेर्न को को आतुर हुनुहुन्छ त? हाम्रो नयाँ भाग छिटै नै प्रसारण हुन गइरहेको छ र हामी आज सुटिङ सेटमा पुगेका छौँ। यसरी कुराकानी भइरहेको छ, सबैजनाको सम्झाउँदै हुनुहुन्छ उहाँले चाहिँ। हामी बिचबिचतिर उहाँहरूको कन्भर्सन भएको भिडियो पनि हामीले राखेकै छौँ, त्यो हजुरहरूले अवश्य पनि हेर्नुहुन्छ भन्ने अपेक्षा छ हैन। ऊ हाम्रो सीता दिदी पनि त्यहाँ हुनुहुन्छ। हाम्रो सबैजना टोली एकै ठाउँ भेला भएर चाहिँ गफ गरिराख्नु भएको छ। हाम्रो कुराकानी भइरहेको छ। अब एकैछिनमा सुटिङ सुरु हुन गइरहेको छ। छलफल सकेपछि हामी सुटिङ सुरु गर्ने भनेर हामीलाई सयन प्रजापतिले भन्नुभएको छ। अब चाहिँ सुटिङ केही क्षण यता सुटिङ हुन गइरहेको छ हैन। सीता सिरियलको को को फ्यान हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुरहरू सीता सिरियल एकदम मनपर्छ भने चाहिँ च्यानललाई पनि लाइक गरिदिनु होला है त। हाम्रो उहाँ दिदीलाई पनि तपाईँहरूले सीता सिरियलमा देखिसक्नु भएको छ है। उहाँ चाहिँ नेगेटिभ रोलमा आउनुभएको छ। अबको रोलमा चाहिँ उहाँले के त्यस्तो गरिदिनुहुन्छ, के नराम्रो काम गर्दै हुनुहुन्छ, उहाँलाई कसले उक्साएर आएको हो त त्यो पनि पत्ता लगाउनु हुनेछ। र उहाँको यसरी मेकअप भइरहेछ। फर्स्टमा हाम्रो आर्टिस्टहरू सबजनाले मेकअप गर्नुहुन्छ अनि मात्रै सुटिङ सुरु हुन्छ। ऊ हाम्रो सुटिङ सेटमा सबजना हिँडिराख्नु भएको छ। हाम्रो आमा यहाँ हुनुहुन्छ, रमा आमा चाहिँ यहाँ बसिराख्नु भएको छ। उहाँलाई हजुरहरूले धेरै सिरियल पनि देख्नु भएको होला। हाम्रो सबैजना टिम यहाँ हुनुहुन्छ होइन। ऊ सीता दिदी त्यसरी बसेर फोन चलाइराख्नु भएको छ। सबैजनाको आफ्नै सुर हुन्छ सुटिङमा, एकदम रमाइलो हुन्छ होइन। सबजना आफ्नै आफ्नै सुरमा बसेको देख्न सकिन्छ क्या सुटिङ सेटमा चाहिँ। कोही यता कोही उता, ऊ क्यामेरा त्यहाँ छ। हाम्रो जगतजी चाहिँ यहाँ हुनुहुन्छ है। जगतजीलाई हामीले क्यामेरामा देखाइरहेका छौँ र हाम्रो दारी दाई पनि यहाँ हुनुहुन्छ, हामीलाई पोज दिइराख्नु भएको छ है जगत दाईले पनि। उहाँहरू सबैजना मिलेर चाहिँ आज प्र्याङ्क गर्ने प्लान बनाइराख्नु भएको छ। प्र्याङ्कमा मेन आर्टिस्ट चाहिँ हाम्रो सीता अर्थात् सोनिसा बजगाई दिदी हुनुहुन्छ होइन। अब प्र्याङ्क पनि हामी हजुरलाई देखाउनेछौँ कसरी प्र्याङ्क भइरहेछ त सुटिङ सेटमा भनेर। र अब प्र्याङ्कको भिडियो पनि मैले यो हालिसकेको छु, हजुरहरूले हेर्नु होला, यही भिडियोमा छ है त प्र्याङ्कको भिडियो पनि। हो यसरी छलफल हुँदैछ कसरी प्र्याङ्क गर्ने भनेर होइन। अब प्र्याङ्क खत्रै प्र्याङ्क हुँदैछ।
टेकको बेलामा ज्याकेट त कसरी अनि?
अरूलाई चाहिँ टेकको बेलामा ठ्याक्कै टेक लिने बेलामा ज्याकेट लिने अनि टेक सक्ने बित्तिकै लगाइदिनुहुन्छ त। अनि म चाहिँ दिनभरि पनि कठाङ्गेर बस्नुपर्ने, खालि रुनुपर्ने।
ल भयो, ठुलो कुरो न भाइ।
कस्तो ठुलो कुरो नगर हो, किन ठुलो कुरो नगर्ने हो र? झ्याउ लाग्ने भने यार।
के भयो के भयो के जगर
ए भएकै छोड भन न।
होइन हो भने यार, दिनभरि पनि कठ्याङ्ग्रेर बसिरहेको छ, घरि के गर्छ घरि के गर्छ यार,
सीताराम
ल
ठिक छ त, भयो त खोल नि त अब।
घरि घरि के गर्नु लगाएको छ, घरि के गर्नु लगाएको छ। घाँसको भारी पनि यत्रो बोक्नु लगाएको छ। एक्टिङ गर्दा पनि त्यस्तो हुन्छ? कस्तो प्र्याङ्क गरे हो? कसले गर्छ प्र्याङ्क चाहिँ नि?
अनि यहाँ प्र्याङ्क गर्दै गरौँ, तपाईँले मात्रै सेटअप हेरौँ न एकचोटि।
कसले गर्छ प्र्याङ्क चाहिँ? होइन होइन साँच्चै भने
खोल खोल, ल गरौँ गरौँ, ल छिटो ढिला हुन्छ अहिले फेरि। गरौँ
7:30 भइसक्यो अनि।
7:30 होस् कि 8:30 होस् नि, घरि घरि त झ्याउ लगाएर आउँछ भने।
ल ल्याउ ल्याउ।
गाग्रीमा पनि पानी भरि नभरि राखेको छ, फिलै आउँदैन रे।
के गर्ने त अब, के गर्ने त अब?
तपाईँ बोक्नु न पानी, गर्दिनँ म, झ्याउ लाग्दो भने।
तिमी नगर नि त।
होइन हो भने म एकछिन जतिखेर पनि लु उभिउँ उभिउँ उभिउँ, लु भयो भयो भयो, लु खोलौँ खोलौँ खोलौँ, लुगा खोलिहालौँ ल ल, रेडी चाहिँ केही भएको हुँदैन।
गर्नु नगर्ने त कहाँ मैले हेर बसिरहनु त के नसक्ने कुरा गर्दैछ तिमी पनि। जाउँ ल छिटो गर गर।
नाइट सिन हेर्दै यो
हो भने यार झ्याउ लाग्छ भने यार जतिखेर पनि यार।
कस्तो झ्याउ लाग्छ झ्याउ लाग्छ, छिटो गर न अब।
सर।
झ्याउ लागेर पछि कुरा गरौँ ल।
कस्तो पछि कुरा गर्ने भनेको?
के भयो के के हो के गर्ने त?
म त कस्तो हेपेको फिल भइसक्यो भने झ्याउ लाग्दो यार। हुन्छ नि जति
ओ मैले त्यो लुगा खोल्नु मात्र भने त कसले हेपे त अनि?
ल ल ल ल गर गर।
कस्तो लुगा। अनि म त्यहाँबाट इन्ट्री गर्ने हो, म त्यहाँ खोलेर आइहाल्छु नि भने।
खै माता चढ्यो,
ल सर,
भइहाल्यो दिदी, भाउजू, ए भाउजू भन्नु दिदी छोडिदिनु।
होइन हुन्छ नि यार, लु ज्याकेट खोलिहाल, ज्याकेट खोलिहाल, काम्दैन मान्छे मर्दैन, त्यत्रो डाइलग बोल्नुपर्छ, त्यत्रो रुनुपर्छ। आफ्नो म चाहिँ मान्छे होइन, बिरामी हुँदैन, ज्वरो आउँदैन,
ज्याकेट लगाएको त कसरी खिच्नु त अनि?
के गर्नु पर्यो त अब?
खोल्नु त परेन।
म खोलिहाल्छु नि यार आफ्नो टाइम भएपछि। सिन बुझ्दैछु या कुरा सुन्दैछु।
40 किलोको मान्छेलाई 80 किलो बोकाउनु गाह्रो
भयो छोरा।
अँ भने घरि 80-85 किलोको मान्छेलाई बोक्न लगाएको छ।
त्यो त डिरेक्टरलाई भन्ने म के भनिरहेको छ नि।
ओके,
होइन के कस्तो आउनु तपाईँ चाहिँ के तान्नु आएको भने यार?
यता यताबाट हो नि त तिमी इन्ट्री हुने। आऊ,
जा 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 भाइ छोडिदिएछु
होइन हो कि नि दाइ भन्नु, तपाईँलाई के हो त्यो के हो?
ल ठिकै छ, ल सरी भयो, गल्ती भयो, हो ल
तपाईँले पनि बुझ्नुपर्ने कुरा हो कि भन्नु न।
अलिक पछि डिस्कस गर्ने है यो विषयमा,
ल ल अहिले पछि
घरि के गरेछ
काम छ,
जा,
घरि के गरेछ
अहिले
पछि डिस्कस गर्नलाई
यार,
डिस्कस गर्ने।
जा।
आऊ न।
कस्तो कहिले डिस्कस गर्ने दिदी? तपाईँ बिचमा नपर्नु क्या दिदी, झ्याउ लाग्ने भने यार।
सबै हालिदिनु टिकटकमा आनन्द
हाल्यो हाल्यो।
यो त यस्तो जान्छ फेरि यस्तो त त्यो औडा औडा चाहिँ धेरै जाँदो रहेछ।
यस्तो भयो त
के भने पनि बुझिँदैन कि आधी आधी भने काटेर हालिदिन्छु म, पुरै भने हालिदिन्छु।
हो हुन्छ मात्र हाल्ने।
सुरु गरे मात्रै हालिदिने, के कुरा गरे गरे।
पानी परेछ यस्तो बाहिर।
तेल मर्नु नि है, यसो गर्दा त थाप्न जानुहुन्थ्यो। हराए म तिम्रो
दारी सर मेरो सर्ट ल्याइदिनु नि त, त्यो इन्डोर म ट्याङ्क दिइहाल्छ नि।
सर्ट ल्याइदिनु रे ओइ।
ज्याकेट लगाउनु न त, अहिले सर्ट छैन, ज्याकेट लगाउनु।
सर्ट त उता छ अनि।
माया त सुवाससँग गरिन्छ, जसको बास्ना चारैतिर फैलियोस्। सुवास भनेको त बास्ना छर्दै हिँड्ने हो।
अनि के प्रकाशले चाहिँ किरण छाड्दै हिँड्नु अब?
प्रकाश बिचमा किन
प्रकाश त पानी आएर बाहिर ऊ बादलले छोप्यो नि।
कुरा हुँदैछ यहाँ सुवास
अन्धकार।
मलाई मात्र सुवास छर्ने होइन, सबैलाई सुवास छर्ने।
आज जे छ
स्मेल बास्ना आउनेवाला सुवास।
केसरी पनि प्रमोसन गरौँ है, केसरी सिकल पनि हेरौँ।
ए बाबु तैँले खेल्न पाउँछस् के?
होइन उता गीत आयो नि त
त्यही त प्रमोसन गरिदिनु पर्दैन कि।
विपनालाई भुलिसके सपना आउँछ बेसरी।
संसारमा
संसारमा श्रीकृष्ण भन्नुहुन्छ।
संसारमा सबैभन्दा ठुलो कुरा भनेको नै स्थिर रहेछ। ए स्थिर रहेछ रे।
ल जाउँ।
संसारमा सबैभन्दा स्थिर भनेको नै आशा रहेछ।
जाऊ दूर जाऊ, आऊ जाऊ।
संसारमा सबैभन्दा ठुलो स्थिर भनेको नै आशा रहेछ। मान्छेले जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै परिस्थितिमा पनि
म्युजिक हाल्नै मिल्दैन।
संसारमा जस्तो सुकै परिस्थितिमा पनि छोरी मान्छेलाई चाहिँ घिसार्दै गाउँ कटाउनु पर्छ।
संसारमा सबैभन्दा स्थिर चिज कस्तो भएको
जान्दैनौ क्या कहाँ त्यो ठाउँ त तिमीले लिनै सक्दैनौ नि।
त्यो त अब कल्पना नै गर्दिनँ म त्यो कुरा त। त्यो डायलग चाहिँ कण्ठ गर्नु खोजेको, ट्राई गरेको।
मेरी आमा संसारमा छोरी मान्छेलाई परिस्थिति अनुसार डुलाउँदै अर्का घर।
संसारमा सबैभन्दा स्थिर चिज भनेको नै आशा रहेछ। मान्छेले जस्तो सुकै परिस्थितिमा पनि आशा गर्न नछोड्ने रहेछ।
यो एक्लै एक्लै यता चाहिँ फेरि
यो चाहिँ कसले भनेको?
ल हाम्रो बाला पनि हेर्दैन है।
होइन क्या यो त कहाँ चिम्पान्जी हो त।
के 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 रे गीत के रे?
पुगो पुगो भइसक्यो ल।
यस्तो हुन्छ अनि यस्तो हुन्छ अनि ल ल्याउँ अब है।
मजाले खिच भाइ।
हजुर।
काम गर है, हिजो मैले उसको पनि खिच।
ल
यता पनि खिच न।
यस्तो हुन्छ।
उसको चाहिँ विशेष गरेर खिच।
हामी यहीँ बस्छौँ दिदीको पनि।
अब त चेन्ज भइहाल्छ नि।
हामी।
Hello everyone, welcome to my channel. Namaste.
खालि डिस्टर्ब गरेको छ अर्काको।
Hello everyone,
नमस्ते, welcome to सृष्टिको channel. Hello, welcome back मोट पनि।
So hi everyone, welcome to my channel. हाम्रो दाईको मेकअप भइरहेको छ। आज हाम्रो सुटिङको डे 2 हो। अहिले सबैजना आइसक्नु भएको छ।
जगते who is आजकल not जगते, he सुध्रिसकिङ स्टोरीमा। तर हामीलाई त्यही बिग्रेको।
सो साथीहरू, हामीले भर्खर ब्रेकफास्ट खायौँ, एकछिन सकायौँ। हजुर,
कमी महसुस भइरहेको छ किनभने यो मान्छे सुध्रिनै सक्दैन जस्तो।
That's not mine, मारिदिन्छु। अनि त्यसपछि के भन्दै थिएँ म?
अनि हाम्रो सन्दीप भाइलाई पनि welcome छ हाम्रो टिममा,
welcome to my channel Sandeep.
भाइ।
यो मेरोमा हेर्नु न,
उसको मात्रै हेर्नु पर्दैन। सुन न, मेरोमा एकचोटि बोल्दै हुनु त्यहाँ, तिम्रोमा बोले जस्तो।
हिजो फर्स्ट सेड्युलमा चाहिँ कोही पनि आउनुभएको थिएन, आज सेकेन्ड सेड्युलमा चाहिँ सबैजना आउनु भएर एकदमै रमाइलो भइरहेको छ। हाम्रो घिसिङ आइसक्यो यस्तै रमाइलो। नवीन त नक्कले नक्कले हो नि, यो त नक्कले हो यो त। अनि उहाँ अलि साई पर्सन होइन।
आज सेकेन्ड सेड्युल हो र आज सेकेन्ड डे होला नि।
Second day, I mean second day, second क्या याद गरिदिएको क्या।
थर्ड सेड्युल हो क्या, म आएको थर्ड सेड्युलमा आएर दुई सेड्युल मिस गरेर।